दिने गरी तनहुँको बन्दिपुर गाउँपालिकामा निर्माण सुरु भएको मिनी ग्रेटवालमा 1100 मिटर पदमार्ग पर्खाल निर्माण सम्पन्न भएको छ। काष्ठमण्डप टेलिभिजनको लागि सन्ध्या गौतमको एक रिपोर्ट।
एकै दिन चितवनमा 212 जनामा कोरोना पुष्टि। चितवनमा एकै दिन 212 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। चितवन मेडिकल कलेजमा गरिएको परीक्षणमा 204 र भरतपुर अस्पताल कोभिड-19 को प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनामा संक्रमण पुष्टि भएको हो। चितवन मेडिकल कलेजको ल्याबमा सोही अस्पतालबाट लिइएको स्वाब र भरतपुर अस्पतालले पठाएको स्वाब गरी 653 वटा नमुना बिहिबार परीक्षण गरिएको थियो, जसमा चितवन मेडिकल कलेजबाट दिएका मध्ये 37 जना संक्रमण पुष्टि भएको छ। त्यस्तै भरतपुर अस्पतालले पठाएको स्वाबमा 167 जनाको संक्रमण पुष्टि भएको हो। इच्छाकामना गाउँपालिकाले आइसोलेसन वार्ड स्थापना गर्दै। इच्छाकामना गाउँपालिकाले आइसोलेसन वार्ड स्थापना गर्दैछ। चितवनको इच्छाकामना गाउँपालिकाले कोरोना संक्रमितलाई राख्न आइसोलेसन वार्डको स्थापना गरिएको छ। इच्छाकामना गाउँपालिकामा पनि पछिल्लो समय लगातार कोरोना संक्रमित भेटिन थालेपछि संक्रमित होम क्वारेन्टाइनमा बस्ने वातावरण नभएको खण्डमा विकल्पको रूपमा आइसोलेसन वार्डको स्थापना गरिएको हो। आइसोलेसनका लागि गाउँपालिकाले धेरै स्थानमा बनिराखेको भौतिक संरचनामा आइसोलेसन बनाउने प्रस्ताव गरे पनि इच्छाकामना गाउँपालिका 5 मुगलिनको थकाली सेवा समाजले आफ्नो भवन उपलब्ध गराएको इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता गुरुङले जानकारी दिनुभएको छ। स्थानीय निकायमा समेत चितवन प्रहरीले गुनासो पेटिका राख्दै। स्थानीय निकायमा समेत चितवन प्रहरीले गुनासो पेटिका राख्ने भएको छ। नेपाल प्रहरीले नागरिकहरूबाट पृष्ठपोषण प्राप्तिका लागि नागरिक सुनवाई कार्यक्रम, सूचना अधिकृतको व्यवस्था लगायतका धेरै प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस प्रकारको सम्बन्धित प्रहरीसँग गुनासो तथा सुझाव पेटिका स्थापना गरिएको छ। यसबाट प्रहरीसँग सम्बन्धित निकायको गुनासो तथा सुझाव सूचना प्राप्त भई प्रहरी सेवा प्रवाहको अवस्थाबारे सुधार गर्नुपर्ने क्षेत्र आवश्यकताको पहिचान हुने जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नान्तिराज गुरुङले बताएका छन्। 2 महिनादेखि चितवनको कृषि विश्वविद्यालयमा तालाबन्दी। 2 महिनादेखि चितवनको कृषि विश्वविद्यालयमा तालाबन्दी भएको छ। अधिकांश समय निमित्त पदाधिकारीको भरमा रहेको यहाँको कृषि तथा वन विज्ञान विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी भएको 2 महिना पुग्न लाग्दासम्म खुल्ने छाटकाट छैन। विश्वविद्यालयको नेपाल राष्ट्रिय कर्मचारी संगठनको नेतृत्वमा अस्थायी र करार कर्मचारीहरूले विश्वविद्यालयमा गत साउन 12 गतेदेखि तालाबन्दी गरेका हुन्। उनीहरूले केन्द्रीय कार्यालय सहित कृषि र भेटेनरी संकायमा पनि तालाबन्दी गरेका छन्। संगठनका अध्यक्ष आँचल साक्यले त्यहाँ कार्यरत 24 करार कर्मचारीलाई थायी गर्नुपर्ने र 25 ज्यालादारी कर्मचारीलाई करार सहितको विभिन्न माग राख्दै तालाबन्दी गरेको बताउनु भएको छ। जनकपुर धामको स्टेसनमा रेल हेर्नेको भिड। जनकपुरको रेलवे स्टेसन बिस्तारै भरिँदैछ। बालबालिकादेखि युवक र वृद्धसम्मका व्यक्तिको जमघट छ। कोही बिहानैदेखि बसिरहेका छन् भने कोही 2 घण्टादेखि बसिरहेका छन्। शुक्रबार दिउँसोसम्म आइपुग्ने रेल हेर्नेको भिडले महामारीको रूपमा फैलिरहेको कोरोनालाई भने बिर्साइदिएको छ। यही भिडमा रहेका जनकपुर उपमहानगरपालिका 1 निवासी सञ्जय यादव बिहान 6 बजेदेखि नै रेलवे स्टेसनमा बसिरहेका छन्। उनी भन्छन्, रेललाई नहेरिकन खाना खान्न। पहिला भारततिर रेल हेरेका थियौँ, एकताका यहीँका रेल पनि चढेका थियौँ। झन्डै 55 वर्षका सञ्जयले सम्झिँदै भने। स्टेसनमा भिड बढ्दै गएपछि नेपाल तथा सशस्त्र प्रहरीको टोली पनि तैनात गरिएको छ। रेल विभागका महानिर्देशक बलराम मिश्रका अनुसार एउटा इन्जिन र 4वटा बोगी सहित 2 सेट रेल आउन लागेका छन्। बिहारको हाजीपुर स्टेसनमा पछिल्लो 1 महिना यता पार्किङमा राखिएको रेलको सेट जनकपुर धाम आउन लागेको। काष्ठमण्डप टेलिभिजनको लागि अनिल बानियाको विशेष रिपोर्ट।